के कति भन्छन् भन्ने कुरा ठुलो होइन। निर्वाचनको बेला, निर्वाचनभन्दा अगाडि यो बस्तीमा सायद म उम्मेदवार पनि हुन्छु कि हुँदैन कन्फर्म थिएन। हामी दावेदार थियौँ, धेरैजना मेयरको दावेदार थियौँ हाम्रो पार्टीबाट, नेपाली काङ्ग्रेसबाट। यहाँ बारम्बार हामीहरू टोल टोल घुम्दै गर्दा मेरो सुनिश्चित नै थिएन टिकट ल्याउने। मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू मलाई विश्वास गर्नुहुन्छ भने म यहाँ विकासका साथसाथै यहाँ केही यो बस्तीमा कसै कसैको त कस्तो भने त्यति बेला हाम्रो बाउबाजेको पालामा सानो छुइगोड हुन्थ्यो, त्यस्ता घर पनि थिए यहाँ, कसैको राम्रो पनि थियो। म यो घर बनाउँछु, यहाँ केही कार्यक्रम पनि तपाईँहरूलाई दिन्छु भनेर मैले भनेको थिएँ। भने जस्तै आज भयो, किनकि त्यहाँभन्दा पछाडि टिकट पनि पाएँ। र सुरुमै मैले जहाँ जहाँ बोलेको थिएँ, मरुवाको कुरा होस्, मन्दिरको कुरा होस्, यस्तो शिविरका घरहरूका कुरा होस्, जहाँ जहाँ जे जे बोलेका थिएँ, चर्चका कुरा हुन्, निरङ्कारीका कुरा हुन्, राधेस्वामीको कुरा हुन्, अथवा कुनै न कुनै सामुदायिक भवनको कुरा होस्, कलभटको कुरा होस्, हरेक ठाउँमा म पुगेर मैले स्वयं सुरुवात गरेको। त्यसमध्येमा यो पनि पर्छ, त्यो एउटा प्रोजेक्ट। हामीले यहाँ सुरुमा आउँदा तपाईँहरू नआत्तिनुहोस् भनेर भन्यौँ। काम सुरु गर्दै गर्दा 10वटा भूमि व्यवस्थापन कृषि उता मन्त्रालय प्रदेशबाट आयो, त्यो पनि पछिल्लो चरणमा आएको। अनि हामी नगरपालिकाले सुरुमै ल वर्ष वर्ष गरेर हामी गर्ने भनेर 38वटा घर, त्यसमध्येमा 4जना एचआइभी पीडितको पनि हुनुहुन्छ। अनि उहाँहरूलाई सबैलाई मिलाएर अनि हामीले गर्छौँ भनेर हामी अगाडि बढ्यौँ। अनि उहाँहरूले अहिले माग पनि राख्नु भएको छ कति धेरै कुराहरू। यो मागको विरोधी चाहिँ होइन, केही एकदम राम्रा पनि छन्, ठिक पनि छन्, केही कुरा अलिकति अप्ठ्यारो पनि छन्। तर कृषिका लागि तपाईँहरूलाई अलिकति यहाँ पानीको व्यवस्थापन कमी भएका कारणले मैले अस्ति नै लेखेर नै यहाँ एउटा ट्युबवेल उपलब्ध गराउने बोर्डिङ भनेर 25 लाखवाला योजना पारिसकेको छु। यो आउँछ कहिले, अब सरकारी प्रक्रिया आफ्नो नियम कानुन हुन्छ, आफ्नो ऐन विधान नीतिमा बसेर काम गर्नुपर्ने भएका कारणले त्यो पब्लिक बजेट जस्तो हुँदैन, त्यो केही समय लाग्छ। यहाँ हामीले हालिसकेका छौँ। र यहाँ अर्को कुरा के आयो, यो तथ्याङ्क सङ्कलन, त्यो पनि एकदम राम्रो छ होइन। केही न केही कुरा यो मुक्त कमाइहरूलाई लाल पूर्जाको छुट भन्नुभएको छ, त्यो माग्नै पर्दैन। राज्यले सरकारले आफै के भनेको छ भने पूर्जा नहुने व्यक्तिलाई फ्रीमा, त्यो पूर्जाको वर्ग छ, रातो पूर्जा यस्तरी यस्तरी सेतो यस्तो भन्ने छ होइन, त्यो अलरेडी तपाईँहरूले पाइसकेका कुराहरू हो। र यो मैले मात्र के भन्न खोजेँ भने सधैँ कति माग्ने, हामीले कति माग्ने, आत्मबल बढाउने कि नबढाउने? हामीले तपाईँ जिन्दगीभरि तपाईँहरू माग्नुहोस् भनेर बनाएकै होइन। हामीले त सेवा सुविधा अलिअलि हामीले संरक्षण गरे जस्तो गर्ने हो। अनि तपाईँहरू पनि मैले गर्नुपर्छ, मेरो बालबच्चाले गर्नुपर्छ, हाम्रो बालबच्चा हामीले पढाउनुपर्छ। हाम्रो बालबच्चाले अहिले जसरी एनजिओ आइएनजिओ र नगरपालिकाले तपाईँहरूलाई घर बनाइदियो, त्यसरी हाम्रा बालबच्चाले अरूलाई बनाइदिन् भन्ने धारणा राख्नुपर्छ तपाईँहरूले। मैले बुझाएको थियो। त्यसकारण तपाईँहरूको हातमा जादु छ, तपाईँहरूको हातमा यति सिप छ। यहाँ लम्कीचुहा नगरपालिकामा सबै जातिभन्दा चौधरी जातिको हातमा जादु छ, त्यो कुरा प्रयोग गर्ने कि नगर्ने? तपाईँहरूलाई के चाहिन्छ? अहिले हेर्नुहोस् कस्तो राम्रो घर हो, यो घर हेर्नलाई मान्छे आउँछन्, एउटै खालको घर, कस्ता राम्रा घर छन् भनेर भन्नुहुन्छ। हामीले काहीँ पनि कमी गरे जस्तो लाग्दैन। हाइट सानो थियो, फेरि छलफल गऱ्यौँ, दुईचोटि तिनचोटि इस्टिमेट चेन्ज गऱ्यौँ, चेन्ज गरेर पनि हाइट बढायौँ। हरेक कुराको कुरामा उहाँहरूले पनि नाइ भन्नु भएन, दलित सङ्घबाट उहाँहरूले पनि नाइ भन्नु भएन त्यो कुरामा, यता हेबिटेटबाट पनि नाइ भन्नु भएन। हरेक कुरा हामीले अलिअलि सुधार्दै आएर यतिको बन्यो, राम्रो बन्यो हामीलाई लाग्छ। अब तपाईँहरूले यहाँ गर्नुपर्ने काम के छ भने हामीले ट्युबवेल बोर्डिङ चाहिँ हाल्छौँ, तपाईँहरू सक्नुहुन्न, हामीलाई थाहा छ तपाईँहरूको अवस्था। त्यो हालिसकेपछि तपाईँहरूले कृषि प्रबन्धनबाट आफूलाई चाहिँ बलियो बनाउन पर्छ, एउटा कुरा। अनि हामीले त्यो बोर्डिङ पनि हाल्ने, तपाईँहरू कृषि पनि नगर्ने, अनि त्यत्तिकै रह्यो भने जिन्दगीभरि माग्ने बाटोमा जान भएन। हामीले के चाह्यो भने तपाईँहरूमा परिवर्तन चाहेको, तपाईँहरूको छोराछोरीलाई के सिकाउन पर्यो भने हो हिजो तपाईँको पुर्खा मेरो पुर्खा नहोला, अबको बालबच्चालाई त पढ्नका लागि 10 क्लाससम्म फ्री छ लम्कीचुहा नगरपालिकामा, हरेक कुरा स्कुललाई हामीले सुविधा दिएका छौँ। बच्चा बच्चीलाई पढ्नका लागि अगाडि बढाउनुपर्छ तपाईँहरूले। साथसाथै हामीले मिहिनेत गर्नुपर्छ, हामीले अरूको अगाडि हात फैलाउने होइन कि हामीले अरूलाई दिनेसम्म हामी बन्नुपर्छ भन्ने तपाईँहरूले सिकाउनुपर्छ। हामी त्यो चाहन्छौँ, किनकि यो वर्गलाई हामीले अगाडि ल्यायौँ भने राम्रो पक्ष हुन्छ भन्ने हामीले बुझेका छौँ। किन अहिले पनि मलाई लाग्छ होमस्टेमा तपाईँहरूले परिणत गर्नुहुन्छ भने के बजेट छुटाउनुपर्छ म छुटाउन तयार छु।
र अर्को कुरा यहाँ मरुवाको कुरा आयो, मैले योभन्दा पहिला पनि तपाईँहरू ठाउँ चाहिँ रोज्नुहोस्, म मरुवा हालिदिन्छु मैले भनिसकेँ, तपाईँहरू ढुक्क भएर पस्नुहोस्। हाम्रो बजेट आउँदैछ, केही बजेट केही कारणले रोकिएको छ अहिले। सहरीका बजेटहरू, ती बजेट कस्ता हुन् भने सहरीका बजेटहरू यस्तै सामाजिक कार्य गर्ने, सामुदायिक भवनहरू, मठ मन्दिरहरू, कलपटहरू, चर्चहरू, यस्तै खालको विद्यालयहरू, यस्तै विभिन्न ठाउँमा व्यक्तिगत नभइकन सामुदायिकहरू समेटिएर एक ठाउँमा आउने ठाउँमा खर्च गर्ने त्यो बजेट भएका कारणले यो ठाउँका लागि मैले टिपेर वडा अध्यक्षज्यूले पनि बारम्बार भन्नुभएको छ, तपाईँहरूले पनि भन्नुभएको छ, मरुवाको र त्यो तपाईँहरूको मिटिङ बस्ने जुन ट्रस्टको कुरा गर्नुभएको छ त्यो ढुक्क भएर बस्नुहोस्, बढीमा 4-5 महिनाभित्र तपाईँहरूलाई त्यो बजेट आउँछ। अनि एउटा कतिपयले भन्नुहुन्छ उपभोक्तामा मेयरको इन्ट्रेस्ट, वडा अध्यक्षको इन्ट्रेस्ट, अर्काको इन्ट्रेस्ट। यहीँ हुनुहुन्छ हेबिटेटको पुनिता म्याडम, उहाँ सरहरू आउनु भएको छ, आदरणीय सरहरू, यहाँ दलित सङ्घबाट उहाँ हुनुहुन्छ, यहाँ बर्गर सर हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ। हामीले कुनै इन्टरफेयर गरेका छैन। यहाँ हामीले बजेट हाल्यौँ, तपाईँहरू आफै भन्नुहोस् है भनेर भन्यो, उहाँहरूले को कोलाई बनाउनु भयो त्यो हाम्रो विषय नै छैन, हामीले सोद्धा पनि सोधेनौँ उहाँहरूले कहाँबाट के काम गर्नुभयो, कसरी काम गर्नुभयो। मैले यति मात्र के भनेको थिएँ, घर मजबुत हुनुपर्छ, राम्रो हुनुपर्छ, हामीसँग जोडिएका संस्थाको पनि भोलि नाम रहोस्, लम्कीचुहा नगरपालिकाको नाम रहोस्। हामीले धेरै दुःख गरेका छ, सबैले यो बजेट ल्याउनमा दुःख गरेका छ। अझ मैले त कति समय दिन सकेन। अब यसो हेर्ने हो भने यो हेबिटेटको सरहरू र यो आरडिएन नेपालको सरहरूले त 24 घन्टा आफ्नो घरमा नि यति मेहनत गर्नु भएको छैन। तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद छ। म त तपाईँहरू यति खुसी छु, मैले बारम्बार भन्ने पनि गरेको छु, उहाँहरू यहाँ आउनुभयो भने सचिवालयमा राम्रोसित रिस्पोन्स गरेर उहाँहरूलाई एकदमै मानेर त्यसरी पठाउनु होला है, यताउता त्यो नगरिदिनु होला। उहाँहरूले हाम्रोभन्दा नगरपालिका, उहाँ म्याडमहरूको, हाम्रो वडा अध्यक्षज्यूभन्दा, मेयरभन्दा हाम्रो सोच्नु भएको छ, उहाँहरूले त्यसरी काम गर्नु भएको छ भनेर मैले बारम्बार धेरै ठाउँमा मिडियामा पनि भनेको छु। उहाँहरूले यति लगनशीलका साथ कुनै टेन्सनै छैन, घर नराम्रो बन्दैन, पक्का मजबुत हरेक कुराले राम्रो बन्छ, उहाँहरूको हातमा छ त्यो भनेर मैले बारम्बार भन्थेँ। वडा अध्यक्षज्यूलाई पनि धेरै हामी इन्टरफेयर नगरौँ, त्यहाँको बर्गरको टिम र उहाँहरूलाई गर्न दिउँ आफ्नो तरिकाले भनेर हामीले त्यसरी भनेका थियौँ। हामीले कहीँ पनि इन्टरफेयर गरेको छैन। तर अब यहाँ के छ भने प्रवृत्ति कसरी माइनस गर्ने, कसरी मान्छेलाई डोमिनेट गर्ने, गरेका कामलाई पनि राम्रो भन्न नसक्ने एउटा प्रवृत्ति छ अहिले। त्यसलाई चिरफार गर्नका लागि हामीले धेरै ठाउँ सफाइ दिनु पर्ला जस्तो पनि लाग्दैन, किनकि यही समाजले हामीलाई, मलाई लाग्छ कहिले पनि हामीले नबिर्सिने हामीले काम गरेका छ। उहाँहरूले मान्नु पनि भएको छ हामीलाई, हामीले पनि उहाँहरूलाई मानेका छौँ। उहाँहरूप्रतिको सम्मान भएकै कारणले हामीले यस्ता कामहरू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामी लम्कीचुहा नगरपालिका अत्र रात दिनै हामी खटिएका छौँ। त्यति मात्र होइन, यहाँ यहाँनिर पारिपट्टि एउटा घर थियो, टोलभन्दा बाहिर दिन मिल्दैन भनेर, कसरी दिन मिल्दैन, 10वटा बच्चा लिएर अनि धोती लगाउने, धोती त्यो कोसँग मागेर त्यो धोती बेडेर घरमा बेडेर बस्नु भएको थियो उहाँहरू। अनि होइन, उहाँहरूलाई पनि घर दिनुपर्छ, यहाँनिर यहीँसँगको समाज जोडिएको छ, त्यही दिनुपर्छ भनेर उहाँहरूसँग कुरा गरेर हामीले त्यहाँ घर बनाउन गयौँ। अनि एचआइभीवालाहरूलाई पनि धेरै ठुलो समस्या थियो, घर भाडा नपाउने, अनि उहाँहरूलाई घर भाडै नदिने, छुने बित्तिकै एचआइभी सर्छ भन्ने खालको कन्सेप्ट हामीहरूको। अनि त्यसलाई पनि चिरफार गरेर हामीले होइन उहाँहरूलाई एउटा बस्तीमा बसाल्न पर्छ, उहाँहरूलाई पनि घर बनाइदिनुपर्छ भनेर हामीले 4वटा एचआइभी हाम्रो उहाँहरू त्यो रोगबाट पीडित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। अनि यो क्रममा हामी सुरु छौँ। अहिले पनि कतिवटा घर हामीले सम्झौता गरेका थियौँ तर हुन सकेन। यो अहिले ट्रम्पले जितिसकेपछि एक खालको नेपाल सरकार अथवा विश्वमै यो कार्यक्रमहरू सबै रोकिएको छ। जस्तो हेबिटेटको हाम्रो महिला मैत्रिक सहरको कन्सेप्ट त्यो रोकियो, सहरीको पैसा, अनि यही आरडिएन नेपाल मार्फत र यो हेबिटेट मार्फत जुन घर निर्माणको हामीले 40वटा घरको 45वटा लगभग लगभग सम्झौता गरेका थियौँ, त्यो रोकिया छ। तर त्यो पनि आउँछ, आत्तिनुपर्ने जस्तो लाग्दैन मलाई, किनकि अस्ति भर्खरै एमसिसीको एउटा खालको डिल भइसकेपछि यो हुन्छ भन्ने कुरा आएको छ केन्द्रमा, अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। र साथै म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो टोलमा फेरि फेरि पनि हामी आउँछौँ। प्रगरज्यूको जिम्मा के छ भने यहाँ के गर्नुपर्छ, कमीका चिजहरू र तपाईँहरूले गर्न नसक्ने कुराहरू हामी गरिदिन्छौँ, जस्तो मरुवाको कुरा, बोर्डिङको कुरा र केही त्यस्ता कुरा, विद्यालयका कुरा हामी गर्छौँ। तर मेहनत र जागर र लगनशील तपाईँहरूको हुनुपर्छ, त्यो बर्गरज्यूको जिम्मामा छ। तपाईँहरू बरु कति बेला हो, कसरी सहजीकरण पर्छ, म आउनुपर्ने ठाउँमा म आउँछु, तपाईँहरूको राय सल्लाहहरू सधैँ हामी जाउँला। पहिला कुन काम गर्दा राम्रो, पछि कुन गर्ने, एकैचोटि भने जस्तो बजेट हुँदैन। वडा अध्यक्षज्यू र म आउँछौँ, सल्लाह गर्छौँ। यति म तपाईँहरूलाई विश्वास दिलाउँदै